विद्युतको क्षेत्रमा अहिले एउटा अनौठो विरोधाभास देखिएको छ। त्यो के भने एकातिर सरकारले घरायसी विद्युत उपभोगमै मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगाएर बिजुली प्रयोगलाई महँगो बनाउने नीति लिएको छ। अर्कोतिर उत्पादन भएको बिजुली उपयोग गर्न नसकेपछि नेपाल विद्युत प्राधिकरणले जलविद्युत आयोजनालाई नै उत्पादन घटाउनुहोस् भनेर निर्देशन दिन थालेको छ। अर्थात् देशसँग बिजुली छ तर त्यसको पर्याप्त बजार नै छैन। यसबारे जान्ने प्रयास गरौँ। सरकारको आन्तरिक खपत बढाउने नीति कमजोर देखिएको छ। प्रसारण पूर्वाधार अपुग छ, निर्यातको दायरा पनि सीमित छ, जसले गर्दा अरबौं रुपैयाँ लगानी गरेर उत्पादन गरिएको स्वच्छ ऊर्जा उपयोग हुन नसकेर खेर जाने जोखिम पनि बढ्दै गएको छ। 6-7 वर्ष अघिसम्म वर्षायाममा नेपालमा लोड सेडिङ हुन्थ्यो। 2-3 वर्षदेखि भने बर्खाको समयमा नेपालमा धेरै विद्युत उत्पादन हुन थालेको छ। यसो त हिउँदयाममा अहिले पनि भारतबाट ठूलो परिमाणमा बिजुली आयात गर्नुपर्ने स्थिति छ। तर आज अवस्था पूर्ण रूपमा फेरिएको छ। निजी क्षेत्र र सरकारी लगानीबाट बनेका सयौं जलविद्युत आयोजनाले नेपालको विद्युत उत्पादन क्षमतामा ठूलो छलाङ मारेका छन्। राष्ट्रिय ग्रिडमा 4000 मेगावाट भन्दा माथि पुगेको छ। केही वर्ष अघिसम्म बिजुली अभावको चिन्ता गर्ने मुलुक नेपाल अहिले अतिरिक्त बिजुली व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा पुगेको छ। यो परिवर्तन आफैमा सकारात्मक हो, तर उत्पादन बढेको अनुपातमा राज्यले बजार विस्तार, प्रसारण पूर्वाधार र आन्तरिक उपभोग बढाउन भने सकेको छैन। त्यसैले नेपाल अहिले विद्युत अभावको युगबाट विद्युत व्यवस्थापनको युगमा प्रवेश गरे पनि नीति र तयारी भने अझै पुरानै सोचमा अड्किएको छ। कतै प्रसारण लाइन बनेको छैन, कतै सबस्टेसनको क्षमता पुगेको छैन, कतै राष्ट्रिय ग्रिडले नै थप विद्युत धान्न सक्दैन। त्यसैले उत्पादन गर्न सक्ने आयोजनालाई नै उत्पादन घटाउन निर्देशन दिनुपर्ने अवस्था अहिले आएको छ। सुन्दा यो निकै अनौठो लाग्न सक्छ। केही वर्ष अघिसम्म बर्खामै बिजुली नपुगेर भारतसँग आयात गर्नुपर्ने देशमा अहिले आफ्नै जलविद्युत आयोजनालाई उत्पादन घटाउन आदेश किन दिनु पर्यो? यसको मुख्य कारण उत्पादन होइन, व्यवस्थापन हो। नेपाल विद्युत प्राधिकरणले पनि प्रसारण लाइन र सबस्टेसनको क्षमता अपुग भएकै कारण केही आयोजनाको उत्पादन नियन्त्रण गर्नु परेको स्वीकार गरेको छ। बर्खामा नदीमा पानी धेरै हुने भएकाले उत्पादन स्वतः बढ्छ, तर बिजुली भनेको उत्पादन गरेर गोदाममा राख्न सकिने वस्तु होइन। उत्पादन भएको क्षणमै खपत वा निर्यात हुनुपर्छ। यही कारण अहिले प्राधिकरणले आवश्यकता अनुसार केही आयोजनालाई 4 घण्टा, 8 घण्टा वा आधा क्षमतामा मात्रै उत्पादन गर्न निर्देशन दिने गरेको छ। कान्तिपुर दैनिकमा प्रकाशित पत्रकार सीमा तामाङको रिपोर्ट अनुसार प्रसारण लाइन नबन्दा उत्पादन गर्न सक्ने बिजुली राष्ट्रिय ग्रिडसम्म ल्याउनै सकिएको छैन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अनुसार अहिले पनि 30 भन्दा बढी आयोजना कन्टिन्जेन्सी अवस्थामै सञ्चालन भइरहेका छन्। केही आयोजना त 7 वर्षदेखि यही समस्यामा छन्। अहिले नेपालको अधिकतम विद्युत माग करिब 2200 मेगावाटको हाराहारीमा छ। भारत र बङ्गलादेशतर्फ करिब 1200 मेगावाटसम्म निर्यात गर्ने अनुमति भए पनि व्यवहारमा 900 देखि 1000 मेगावाटसम्म मात्रै बिजुली निर्यात भइरहेको छ। अर्कोतर्फ देशभित्रको विद्युत खपत पनि अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। उच्च माग अर्थात् पिक लोडको समयमा समेत अधिकतम खपत करिब 2400 मेगावाटको हाराहारी मात्रै पुग्छ। सामान्य समयमा भने 1700 देखि 1800 मेगावाटको हाराहारीमा सीमित रहन्छ। यसको अर्थ वर्षायाममा उत्पादन बढे पनि त्यसअनुसार खपत बढिरहेको छैन। यद्यपि केही सकारात्मक काम पनि भइरहेका छन्। मर्स्याङ्दी करिडोर अन्तर्गत मार्की चोक भरतपुर 220 केभी प्रसारण लाइन सञ्चालनको अन्तिम चरणमा पुगेको छ। निजी क्षेत्रको समेत सक्रिय सहभागितामा 1.5 वर्षभित्र यो आयोजना सम्पन्न हुनु राम्रो उदाहरण हो। तर एउटा प्रसारण लाइनले मात्रै समस्या समाधान हुँदैन। आगामी वर्षहरूमा थप हजारौं मेगावाट बिजुली राष्ट्रिय ग्रिडमा जोडिने तयारी भइरहेका बेला अझ धेरै प्रसारण लाइन, सबस्टेसन र अन्तर्देशीय प्रसारण संरचना निर्माण गर्नुपर्ने आवश्यकता छ। यहीँबाट अर्को ठूलो प्रश्न पनि उठ्छ। उत्पादन बढिरहेको कुरा त वर्षौं अघिदेखि स्पष्ट थियो। त्यसो भए सरकारले समयमै यसको बजार विस्तार किन गरेन? उद्योगहरूलाई सस्तो बिजुली दिएर विद्युतीकरण किन बढाइएन? घर घरमा विद्युतीय चुलो प्रयोगलाई किन आक्रामक रूपमा प्रोत्साहन गरिएन? प्रसारण लाइनहरू समयमै किन बनेनन् र अन्तर्राष्ट्रिय बजार विस्तारलाई ऊर्जा कूटनीतिको प्राथमिकतामा किन राखिएन? नेपालमा वर्षौंदेखि बिजुली खपत बढाउँ, पेट्रोलियम पदार्थको आयात घटाउँ भन्ने नारा दोहोरिँदै आएको छ।
यो नारा ऊर्जा क्षेत्रसँग मात्र होइन, देशको अर्थतन्त्रसँग पनि जोडिएको विषय हो। किनभने नेपालले हरेक वर्ष पेट्रोल, डिजल, एलपी ग्यास र अन्य पेट्रोलियम पदार्थ आयात गर्न अरबौं रुपैयाँ बराबरको विदेशी मुद्रा खर्च गरिरहेको छ। हामीसँग पेट्रोलको स्रोत छैन। यदि ती क्षेत्रलाई क्रमशः विद्युतमा रूपान्तरण गर्न सकियो भने विदेशी मुद्रा बचत हुनुका साथै स्वदेशमा उत्पादन भएको ऊर्जा पनि उपयोग हुन्छ। तर व्यवहारमा सरकारले लिएका केही निर्णय भने यही उद्देश्यसँग मेल खाने देखिँदैन। यहाँ विरोधाभास देखिएको छ। उत्पादन बढ्दै जाँदा सरकारले घरायसी, औद्योगिक र व्यावसायिक क्षेत्रमा विद्युत प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने थियो। विद्युतीय चुलो, इन्डक्सन, हिट पम्प, विद्युतीय सवारी तथा चार्जिङ पूर्वाधारलाई विशेष सहुलियत दिनुपर्ने थियो। उद्योगहरूलाई सस्तो विद्युत उपलब्ध गराएर डिजल र फर्नेस ओइलको प्रयोग घटाउने नीति आउनुपर्ने थियो। तर अपेक्षित गति देखिएन। बरु सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत घरायसी विद्युत उपभोगमा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट नै लगाइदियो। सुरुमा 50 युनिटभन्दा बढी विद्युत प्रयोग गर्ने उपभोक्तालाई 5% भ्याट लगाउने घोषणा गरियो। त्यसपछि व्यापक आलोचना भएपछि सरकारले सीमा बढाउने संकेत दिएको छ। तर प्रश्न चाहिँ जब देशमा अतिरिक्त बिजुली छ त्यही बेला बिजुली प्रयोगलाई महँगो बनाउने नीति सरकारले किन लियो भन्ने हो। सामान्यतया करको सिद्धान्त के हुन्छ भने राज्यले जुन वस्तुको प्रयोग बढाउन चाहन्छ त्यसमा कर घटाउँछ वा सहुलियत दिन्छ, जुन वस्तुको प्रयोग घटाउन चाहन्छ त्यसमा कर बढाउँछ। यही आधारमा हेर्दा अहिलेको निर्णयले उल्टो सन्देश दिएको ऊर्जा क्षेत्रका विज्ञहरूको तर्क छ। नेपालले वर्षौंदेखि पेट्रोलियम पदार्थ आयातमा ठूलो रकम खर्च गर्दै आएको छ। हाम्रो व्यापार घाटाको प्रमुख कारण पनि पेट्रोलियम पदार्थको आयात हो। खाना पकाउन एलपी ग्यास, उद्योगमा डिजल र फर्नेस ओइल तथा यातायातमा पेट्रोल र डिजलको प्रयोग व्यापक छ। यी सबै क्षेत्रलाई क्रमशः विद्युततर्फ लैजानुपर्ने बेला उल्टै विद्युत प्रयोगमै थप कर लगाउनु नीतिगत रूपमा विरोधाभासपूर्ण देखिन्छ। उद्योग क्षेत्रको अवस्था पनि धेरै फरक छैन। नेपालले कुल विद्युत खपतको करिब 1/3 मात्रै उद्योग क्षेत्रमा हुन्छ। अझै धेरै उद्योग कोइला, डिजल र फर्नेस ओइलमा निर्भर छन्। यदि उद्योगलाई प्रतिस्पर्धी दरमा विद्युत उपलब्ध गराउने, विद्युतीय उपकरणमा कर छुट दिने र ऊर्जा रूपान्तरणका लागि सहुलियत ऋण उपलब्ध गराउने नीति ल्याइएको भए अहिले अतिरिक्त बिजुलीको समस्या धेरै हदसम्म कम हुन सक्थ्यो। विश्व ब्याङ्क लगायतका अध्ययनहरूले पनि स्वदेशमै विद्युत खपत बढाउँदा त्यसले अर्थतन्त्रमा ठूलो गुणात्मक प्रभाव पार्ने देखाएका छन्। उद्योग विस्तार हुन्छ, रोजगारी सृजना हुन्छ, उत्पादन लागत घट्छ र आयातमा निर्भरता कम हुन्छ। त्यसैले विद्युत निर्यात महत्त्वपूर्ण भए पनि पहिलो प्राथमिकता आन्तरिक बजार विस्तार हुनुपर्ने धेरै विज्ञहरूको धारणा छ। घरायसी क्षेत्रमा पनि धेरै सम्भावना छन्। विद्युतीय चुलो, पानी तताउने उपकरण, हिट पम्प, वासिङ मसिन जस्ता ऊर्जा दक्ष उपकरणलाई कर छुट वा सहुलियत दिने हो भने लाखौं युनिट बिजुली स्वदेशमै खपत हुन सक्छ। यसले एलपी ग्यासको आयात घटाउँछ, विदेशी मुद्रा बचत गर्छ र उत्पादन भएको ऊर्जा देशभित्रै आर्थिक गतिविधिमा रूपान्तरण हुन्छ। तर आन्तरिक बजारले मात्रै भविष्यमा उत्पादन हुने सबै बिजुली उपयोग गर्न चाहिँ सकिँदैन। विद्युत निर्यातलाई बढाउन नै पर्छ। नेपालले अहिले भारत हुँदै बङ्गलादेशमा विद्युत बेच्न थालेको छ। यो निकै सकारात्मक हो, तर निकै सीमित छ। बङ्गलादेशले नेपालबाट हजारौं मेगावाट स्वच्छ जलविद्युत खरिद गर्न इच्छा देखाउँदै आएको छ। नेपाल पनि बेच्न तयार छ, तर बीचमा भारतको प्रसारण प्रणाली प्रयोग गर्नुपर्ने भएकाले भारतको अनुमति अपरिहार्य हुन्छ। सन् 2024मा नेपाल भारत बङ्गलादेश बीच भएको त्रिपक्षीय व्यवस्था अनुसार नेपालले 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात सुरु गरेको थियो। यस वर्ष थप 20 मेगावाट निर्यातका लागि पहल भए पनि अनुमति प्राप्त हुन सकेन। यसले के देखाउँछ भने उत्पादन बढाउनु मात्रै पर्याप्त छैन, त्यसलाई बजारसम्म पुर्याउने ऊर्जा कूटनीति पनि त्यत्तिकै बलियो हुनुपर्छ। यही कारण अहिले ऊर्जा क्षेत्रमा ग्रिड डिप्लोमेसी भन्ने अवधारणा नै आइसकेको छ। उत्पादन बढाउँदै जाने तर बजार विस्तार नगर्ने हो भने हरेक वर्ष वर्षायाममा यही समस्या दोहोरिनेछ। त्यसैले भारतसँग दीर्घकालीन ऊर्जा व्यापार सम्झौता, बङ्गलादेशसँग थप विद्युत व्यापार र भविष्यमा क्षेत्रीय विद्युत बजारसँग जोडिने रणनीति राष्ट्रिय प्राथमिकतामा पर्नुपर्ने देखिन्छ। यता निजी क्षेत्रले अर्को माग पनि उठाउँदै आएको छ। अहिले अन्तर्देशीय विद्युत व्यापारको अधिकार मुख्यतया नेपाल विद्युत प्राधिकरणसँग छ। निजी क्षेत्रको भनाइ छ, उत्पादनमा निजी क्षेत्रको ठूलो लगानी छ भने व्यापारमा पनि अवसर पाउनुपर्छ।
यसका लागि निजी क्षेत्रले सन् 2018मा नेपाल पावर एक्सचेन्ज लगायतका कम्पनी दर्ता गरेर अनुमति मागेको थियो। तर अहिलेसम्म स्पष्ट कानुनी व्यवस्था बनेको छैन। फलस्वरूप भारतका विभिन्न राज्यले विद्युत खरिदका लागि टेन्डर आह्वान गर्दा पनि नेपाली निजी कम्पनी सहभागी हुन सकेका छैनन्। यसैबीच अर्को चुनौती पनि नजिकै गएको छ। अहिले राष्ट्रिय ग्रिडमा जडित क्षमता करिब 4300 मेगावाट छ। आगामी 1-2 वर्षमा यो 5000 मेगावाट नाग्ने अनुमान छ। त्यसपछि प्रसारण लाइन, सबस्टेसन, आन्तरिक खपत र निर्यात बजार सँगसँगै विस्तार भएन भने अहिलेको भन्दा ठूलो समस्या सृजना हुन सक्छ। त्यसैले अब सरकारले केही नीतिगत निर्णय ढिला नगरी लिनुपर्ने देखिन्छ। पहिलो, प्रसारण लाइन र सबस्टेसन निर्माणलाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्छ। दोस्रो, घरायसी र औद्योगिक विद्युत प्रयोगलाई कर लगाएर होइन, प्रोत्साहन दिएर बढाउनुपर्छ। तेस्रो, एलपी ग्यास, डिजल र फर्नेस ओइलको विकल्पका रूपमा विद्युत प्रयोगलाई आकर्षक बनाउने स्पष्ट नीति आवश्यक छ। चौथो, भारत, बङ्गलादेश लगायतका मुलुकसँग दीर्घकालीन ऊर्जा व्यापार सम्झौता गर्दै ऊर्जा कूटनीतिलाई सुदृढ बनाउनुपर्छ नेपालले। र अर्को हो, निजी क्षेत्रलाई पनि अन्तर्देशीय विद्युत व्यापारमा सहभागी हुने कानुनी बाटो खोल्नुपर्छ। यदि नियमन चाहिन्छ भने बलियो नियमन गर्नुपर्छ। नेपालले दशकौंसम्म बिजुली छैन भन्ने समस्या भोग्यो। आज पहिलो पटक अब बिजुली धेरै भयो भन्ने अवस्थातर्फ पुगेको छ। यो असफलता होइन, अवसर हो। तर अवसरलाई आर्थिक समृद्धिमा रूपान्तरण गर्ने जिम्मेवारी सरकारको हो। यदि उत्पादन बढ्दै जाँदा खपत बढेन, उद्योगहरू विद्युतीकरण भएनन्, प्रसारण पूर्वाधार विस्तार भएन, अन्तर्राष्ट्रिय बजार सुनिश्चित भएन र उल्टै विद्युत प्रयोगलाई महँगो बनाउने नीति जारी रह्यो भने नेपालको जलविद्युत उत्पादनले अपेक्षित प्रतिफल दिन सक्ने छैन। नेपालको समृद्धिको आधार धेरै बिजुली उत्पादन गर्नु मात्र होइन, उत्पादन भएको हरेक युनिट बिजुलीलाई आर्थिक मूल्यमा रूपान्तरण गर्नु पनि हो। जब घर घरमा ग्यासको ठाउँ विद्युतले लिन्छ, उद्योगमा डिजलको सट्टा विद्युत प्रयोग हुन्छ, विद्युतीय सवारीले पेट्रोलियम आयात घटाउँछन् र अतिरिक्त ऊर्जा सहज रूपमा भारत तथा बङ्गलादेशको बजारसम्म पुग्छ, त्यति बेला मात्रै नेपालको जलविद्युत साँच्चीकै सेतो सुन बन्नेछ। अपेक्षा गरौँ यो चाँडै हुनेछ।